चाहन्छु सम्पूर्ण मिडियामा। आज चाहिँ हामी चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछाने, जो चाहिँ विगत 84 दिन पछाडि चाहिँ जेलबाट छुट्नु भएको, हिरासतबाट छुट्नु भएको र साथसाथै उहाँलाई चाहिँ विभिन्न जिल्लामा चाहिँ घुमाइराखेको अवस्थामा विभिन्न अवस्था अदालतहरूले पनि धरौटीमा रिहाई गरिराखेको अवस्थामा यतिखेर चितवनबाट पनि 54 लाख रुपियाँ धरौटी तिरेर उहाँ बाहिर निस्किनु भएको थियो। र त्यही विषयमा रहेर आज हामीसँग कुरा गर्नको लागि आयुर्वेद डाक्टर हुनुहुन्छ, डाक्टर हिरालाल सर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
सर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, सभापति र दुई दुईचोटि गृहमन्त्री बनिसक्नुभएका रबि लामिछानेमाथि जसरी रिट दायर पर्यो हैन, ठगी केस भनेर दायर परेको थियो, हजुरले कसरी हेर्नुभएको छ यो विषयलाई?
म चाहिँ तपाईँसँग एउटा अर्ग्यानिक भाषा बोल्ने अनुमति लिन्छु र आम नेपाली जनमानससँग अर्ग्यानिक भाषा बोल्न पनि हुन्छ। मैले जे हो त्यही समाचार सम्प्रेषण गर्ने भनेको सत्यमा टेकेर तथ्यका आधारमा बोल्नुपर्ने हुन्छ, राज्य निर्मोही हुन्छ।
हजुर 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 हजुर
कुरा बुझ्नुभयो कि भएन? अब रबि लामिछानेले के बुझेको छन् कुन्नी नेपालको राजनीतिक?
हजुर
म चाहिँ
हजुर
तपाईँको प्रश्नमा एकछिनमा आउँछु।
हजुर
म चाहिँ यो देशको दासी हो, दास हो म।
हजुर हजुर।
अरू नागरिक के हुन् म जान्दिनँ, म चाहिँ दासी हो, किनकि अहिले पनि पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, बुझ्नुभयो?
सबैजना नै दासी नै हो नि सर। हजुर हजुर
यसो हुँदा तपाईँको बोल्ने वाक स्वतन्त्र लोकतान्त्रिक सङ्घीय गणराज्यमा छ भनिन्छ।
हजुर
मैले बार बार हर मिडियामा भन्दै आएको यो यही छ, अहिले नेपालमा वाक स्वतन्त्र छैन, अहिले पनि होइन, पहिला पनि होइन, कहिले पनि छैन, कहिले पनि छैन है।
हजुर। छैन। हजुर। भने त्यो चाहिँ संविधानमा लेखिएको मात्रै भयो।
होइन, संविधानमा त्यो लेखे पनि केही छैन है, त्यहाँ कारवाही हुन्छ पनि भनेर लेखेको छ नि, होइन?
हजुर। हो हो।
त्यो अब कारवाहीमा परिराखेका पनि छन् है। बरु तपाईँको अब भन्न त कतिको मिल्ला है, माथिसम्म त्यो बेलामा मिडिया पनि थिएन, लेखेर गरिन्थ्यो।
हजुर
समाचारहरू चाहिँ तपाईँको एकैचोटि बाहिर हाल्न पाइँदैन थियो। त्यो समाचारहरूलाई सेना, प्रहरी, गुप्तचर सबलाई देखाएर मात्र हाल्न पाइन्थ्यो।
हजुर
एउटा गोरखापत्र मात्रै थियो र केही न केही स्वतन्त्र भएको हो, त्यही भएर यतिसम्म भएको।
हजुर
अब अहिले यो सरकारका बारेमा केही कुरा गर्नुपर्ने हुन्छ, रबि लामिछानेको बारेमा।
हजुर
हिजो किस्तीमा फाइल राखेर होइन, प्रधानमन्त्रीको पद चाहिँ किस्तीमा राखेर दिने तिनै नेपाली काङ्ग्रेसका महाशयहरू हुन्, तिनै गगन थापाहरू हुनु होला नि, होइन र?
हजुर हजुर हजुर
तपाईँ हामीले बुझ्नुपर्छ के भने अहिले जनता नेपालमा छैन, रैती छन्।
हजुर
त्यो रैती मध्येको एउटा तपाईँको सम्माननीय पद उप प्रधानमन्त्री सहित तपाईँको गृहमन्त्री भइसकेको व्यक्तिलाई त यसरी घुमाइँदैछ भने अरू नर्मल मान्छेलाई के होला, यो देशको कानुन कस्तो रहेछ, के रहेछ?
हजुर हजुर
अनि गरिब गरिब दुखी दुखी ती पूर्व पश्चिममा थुनामा भएका मान्छेको आवाज बोलिदिने कसले होला, कसले होला?
हजुर हजुर।
यो मिडिया छैन भने।
हो हो।
अब त्यो मिडियामाथि पनि बन्देज लगायो, लगाउँदैछ, अत्यादेश ल्याएको छ।
हजुर
यो के हो, यो किन आइराखेको छ भने यो नेपालमा जनतालाई दास बनाइराखेको छ, एउटा कुरा यो।
हजुर हजुर
अर्को कुरा अब रबि लामिछानेको बारेमा, अब उनले जो मान्छे सहकारीमा संलग्नै छैन त्यो मान्छेलाई ढडौटी खोल्दै थुन्दै, ढडौटी खोल्दै थुन्दै, ढडौटी खोल्दै थुन्दै, अब कति ठाउँमा करोड करोड, लाख लाख, होइन, काहीँ 54 लाख, काहीँ 60 लाख, काहीँ 65 लाख, काहीँ करोड, होइन, यसरी ढडौटी खोल्दै अझै वीरगन्जमा बाँकी छ।
हजुर हजुर। 1 करोड। हजुर हजुर। पर्सामा।
पर्सा, वीरगन्ज पर्सा त हो नि, होइन, पर्सामा बाँकी छ।
हजुर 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 हजुर
अब भन्नुहोस् यो कहिलेसम्म गर्ने हो? यसको खासै कारण के हो थाहा छ हजुरको?
हजुर
रबि लामिछानेको बारेमा मैले बोलिरहेको छैन।
हजुर
मैले यो देशको कानुन चाहिँ कस्तो रहेछ, सिस्टम कस्तो रहेछ, होइन?
हजुर हजुर।
अब रबि लामिछानेलाई मुद्दा थुन्सेको मुद्दा चलाएन भनेर सरकारी वकिलै सरुवा गरिदिने, बुझ्नुभयो, महान्यायाधिवक्ताको कार्यालयबाट।
हो। हजुर।
त्यहाँमाथि तपाईँको हदम्याद सिधिएको मुद्दा दर्ता गर्ने।
हजुर।
चितवनमा रबि लामिछानेको मुद्दा सहकारीको थिएन, ठगीको मात्रै थियो, होइन?
हजुर। हजुर। हजुर।
यदि गरिब मान्छे कोही जेल परेको जेलमा सराउने यिनै हुन् नि, बुझ्नुभयो, यिनै नेताहरू हुन् नि, होइन र?
हजुर। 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 के गरे
बिचमा फोन आयो, फोनले डिस्टर्ब हानिदियो नि एकैछिन।
हजुर दाइ? नमस्कार हजुर। अहिले म कल गर्छु, पर्खनु है, म यहाँ सानो इन्टरभ्यूमा छु। ल, त्यस्तो नगर्नु न काम रहेछ।
होइन, फोन आयो क्या,
ल जाउँ त।
त्यही भएर अघि फ्ल्यास मोड राख्नुपर्ने हो कि।
अनि तपाईँको नेपालमा जनता छैन कि तपाईँको नेपालमा रैतीहरू छन्, घुमाउरो पाराले दास बनाइएको छ, उहाँहरू मालिक हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
जो प्रधानमन्त्री छ अख्तियार दुरुपयोग अनुसन्धानमा मान्छे उसकै कोर्टको गोजीको मान्छे छ, प्रेस काउन्सिल त्यही कोर्टकै मान्छे छ।
हजुर। हजुर। हजुर।
त्यस्तै तपाईँको पार्टीका क्याडरहरू करारमा नियुक्ति गरेका छ, राष्ट्र ब्याङ्कमा उनीहरूकै कोर्टका मान्छे छन्, एनजिओमा उनीहरूकै कोर्टका मान्छे छन्, आइएनजिओमा उनीहरूकै कोर्टका मान्छे छन्, होइन? यहाँ त नेपालमा त जनता छैन। एमालेको सदस्य, काङ्ग्रेसको सदस्य, माओवादीको सदस्य, स्वतन्त्र पार्टीको सदस्य, प्रजातन्त्र पार्टीको सदस्य, जनता त यहाँ छैन।
छैन।
जनतालाई त रैती बनाइएको छ, होइन?
हो।
2007 सालदेखि नेपाली जनताले परिवर्तन चाहेको चाहिन्छ, होइन? अब यो विश्वविद्यालयहरू जति पनि कलेजहरू छन् नि हजुर, यी सब ठग हुन्।
अहिलेसम्म त्यसलाई दिन सकेको छैन। हजुर। कसरी सर?
कसरी ठग हुन् भने नि तपाईँको अब यहाँ धर्मको बारेमा कुरा नै आउँछ क्या,
हजुर। होइन, सिधै सिधै यसरी ठग भन्न मिल्छ र सर?
मिल्छ। किन मिल्छ भने तपाईँको हिन्दू धर्म मान्छु म भन्छ, अनि कलेज खोल्छ अमेरिकाको नाम राखेर।
हजुर। हो।
अमेरिका त क्रिस्चियन मुलुक हो नि, होइन र?
हो। हजुर।
तपाईँ हिन्दू सनातन धर्म मान्नुहुन्छ भने क्रिस्चियनको नाम चाहिँ किन राख्नुहुन्छ? बिहामा जाँदा टाई सुट किन लगाएको? टाई त क्रिस्चियनको प्रतीक हो।
त्यो त बाह्य फेसन भित्र, नेपालभित्र चाहिँ बाह्य फेसनलाई भित्राइयो, त्यही भएर लाग्यो।
त्यस्तै भित्राइयो, चलन चल्ती पनि बाहिरी फेसनको भित्राइयो।
हो। हजुर।
त्यस्तै रबि लामिछाने पनि बाहिरी फेसनकै एक प्रतिनिधि हुन्।
हो।
रबि लामिछानेको विषयमा मैले बोलिरहेको छैन क्या अहिले यहाँ।
तर रबि लामिछानेले त जनताको लागि भनेर चाहिँ उहाँले धेरै कुराहरू गरिराख्नु भएको थियो नि त।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। उहाँका धेरै भुल छन्।
हजुर।
यदि उहाँ एमालेमा प्रवेश गरेको भए, काङ्ग्रेसले भनेको मानेको भए उहाँ जेलै जानुहुन्न थियो, उहाँ जेल पर्नुहुन्न थियो।
हजुर। भए भनिसकेपछि एमालेसँग कोअर्डिनेटर गर्न नसकेर, काङ्ग्रेससँग कोअर्डिनेटर गर्न नसकेर एमाले र काङ्ग्रेसको सरकारले चाहिँ रबि लामिछानेलाई जेल हाल्यो।
जेल जसरी नै रबि लामिछाने जेल हाल्नै पर्छ, हाल्नै पर्छ सरकारलाई।
हजुर। कसरी सर जेल सरकारलाई रबि लामिछानेलाई?
त्यो रबि लामिछाने जेल परेपछि मात्रै उनीहरूको सरकार चाहिँ
हजुर। हजुर।
सेभ हुन्छ, यो राज्य निर्मय हुन्छ।
ए, आफू बच्नको लागि आफ्नो पार्टी।
सरकार बचाउनको लागि रबि लामिछानेलाई जेल हालियो।
हो।
उही केसमा परेको एमालेकै एकजना महिला 15 करोड झम्पारेर लेखा समितिको राज्य व्यवस्था सभापतिको श्रीमती घरमा लुकाएर
हो। हजुर। हो। आफै लुकाउनु भएछ उहाँले।
राखेर अनि उही दिनमा पेशी, उही दिनमा तपाईँको आदेश, उही दिनमा चाहिँ फैसला।
हजुर। आदेश, फैसला। हो।
अब तपाईँ भन्नुहोस्, कानुन त सबैलाई इक्वलमा लाग्ने होला नि। हो, यसो हुँदा नेपालमा कम्युनिस्ट छैन, कम्युनिस्टको नाममा कलङ्क हुन्, होइन? यसो हुँदा देश लुटिएको छ, जनता लुटिएको छन्, देशमा चाहिँ तपाईँको कम्युनिस्ट छैन। त्यही कम्युनिस्ट नभएकै कारण अमेरिकाले एमसिसी दिएको। कम्युनिस्ट मुलुकमा अमेरिकाले एमसिसी दिँदैन थियो,
जहाँ कम्युनिस्ट छैन त्यहीँनिर चाहिँ एमसिसी दिन्छ, एमसी हो।
दिन्छ है।
हजुर।
जहाँ कम्युनिस्ट छैन त्यो देशलाई एमसिसी दिन्छ।
त्यसको असर अहिले नेपालमा पनि परिरहेछ।
नेपालमा कम्युनिस्ट छैन, त्यसो भएर एमसिसी दियो।
हो।
यहाँ त दुई चारजना नेतालाई हातमा हालेपछि हुन्छ।
हजुर।
अब एमाले पनि गयो, काङ्ग्रेस पनि गयो होइन।
गयो। हजुर।
अब माओवादीको पनि एक दुई ठाउँमा एनजिओ होलान्, उनीहरू पनि गए होइन। तपाईँको एनजिओ आइएनजिओ सञ्चालन गर्ने त यिनै राजनीतिक दलका क्याडरहरू हुन् नि, सहकारी चलाउने नै राजनीतिक दलका क्याडर हुन् नि।
हो। हो।
रबि लामिछानेको त सहकारी छैन।
एउटा हजुरको भनाइ थियो नि, यही बिचमा मैले हजुरलाई प्रश्न गरेँ, एउटा हजुरको भनाइ थियो नि, ठेकदारले देश चलाउँछ, नेताले सहकारी चलाउँछ।
हो हो, सुन्नुहोस् न, मैले 33-34 सालदेखि राजनीति गरेको।
हजुर।
ठेकदारले चुनाव जित्छ, तस्करले चुनाव जित्छ, गुन्डाले चुनाव जित्छ।
जित्छ। हजुर। जित्छ।
संसदीय व्यवस्थामा यही हुन्छ। जबसम्म संसदीय व्यवस्था नेपालमा रहन्छ तबसम्म नेपालमा हुने यही हो। जबसम्म बाहुनवादले प्रतिनिधित्व गर्छ तबसम्म नेपालमा हुने यही हो। बुझ्नुभयो?
हजुर।
अब अर्को कुरा के बुझ्नु जरुरी छ भने तपाईँको ए
नमस्कार हजुर।
नमस्कार, त्यस्तो हो होइन।
हजुर।
अब रबि लामिछानेकै विषयवस्तु चाहिँ के हो भने तपाईँको, यदि उनले नेपाली काङ्ग्रेसले भनेको मानेको भए ऊ जेल पर्दैन थियो, एमाले भनेको मानेको भए ऊ जेल पर्दैन थियो।
हजुर। हजुर। हजुर।
यो कुरा बुझ्नु होला एकदमै। अनि रबि लामिछाने जेल पर्नुको कारण एमाले र काङ्ग्रेसको भोट चाहिँ तपाईँको उहाँले 12 लाख भोट खाइदिनु भयो
हेलो।
एमाले र काङ्ग्रेसको बिचमा आएर।
रवि लामिछानेले।
अनि उहाँलाई थुन्नु पर्दैन।
तर यतिखेर रबि लामिछानेले जसरी तपाईँको विभिन्न ठाउँबाट धरौटीमा छुट्दै आइराख्नु भएको थियो र उहाँलाई चितवनमा पनि 54 करोड धरौटी खुलिसके पछाडि,
त्यसो नभन्नु हजुर, 54 करोडमा तपाईँ
ए सरी 54 लाख, 54 लाख, हुन्छ हुन्छ, होइन 54 लाख धरौटीमा उहाँलाई रिहाई गर्ने भनिसके पछाडि उहाँको जम्मा सम्पत्ति 7 लाख भन्ने खुलेको थियो, आदेश हो।
त्यो सच्याउनु होला, त्यो 54 लाख। यो आदेश हो के सर?
र त्यस धरौटीमा चाहिँ अहिले रबि लामिछानेलाई चाहिँ सपोर्ट गर्ने प्रभु ब्याङ्कले गरिराख्नु भएको छ।
बाहिर बसेर सुन्नु सर, बाहिर बसेर मुद्दा लड्ने हो।
हो
तपाईँको कुरै यही हो।
हो
रबि लामिछानेलाई चाहिँ प्रभु ब्याङ्क जिम्मेवारी हुने, एउटा गरिब बलात्कारको केसमा बलात्कार गर्छ नेताले, थुन्छ साइलोलाई, त्यसको चाहिँ कसले बस दिने त क्या?
हजुर हो। तर त्यहाँनिर रबि लामिछानेलाई प्रभु ब्याङ्कले मात्रै होइन, त्यहीँका जनताले पनि लाल पूर्जा बोकेर आएका थिए नि त।
अहिले पछि आएको हो नि, अहिले चितवनमा आएको हो, त्यहाँबाट जितेको भएर आएको होला।
हजुर हजुर
मेरो भनाइ त्यहाँनिर होइन कि सिस्टमको कुरा हो कि हजुर, सिस्टमको कुरा हो।
हो
तपाईँ रबि लामिछानेतिर एकछिन नजानुहोस् न, एकछिन नगइकन देशको संविधानमा जानु पर्यो, देशको कानुनमा जानु पर्यो होइन।
हजुर हजुर हजुर
यो देशमा कानुन लागू गर्ने प्रहरीले होला नि। तपाईँले सत्य तथ्यमा टेकेर समाचार सम्प्रेषण गर्नु हजुरको दायित्व।
हजुर।
पुलिसले मान्छे थुन्नु, प्रहरी प्रशासनले मान्छे थुन्नु र देशको कानुन लागू गर्नु प्रहरीको धर्मै हो है।
तर हिजो प्रहरी प्रशासनबाटै चाहिँ तपाईँको त्यहाँ एकजना आइजिपी समथिङ हुनुहुन्छ होला होइन, उहाँले नै भन्नुभएको थियो रबि लामिछाने चाहिँ कुनै कसुरमा आबद्ध नभएकोले उहाँलाई क्लिन चिट दिएको छ, उहाँ आबद्ध हुनुहुन्न भन्दै हुनुहुन्थ्यो। तर उहाँले नै पछिल्लो अवस्थामा चाहिँ रबि लामिछानेले सहकारीबाट चाहिँ पीडितको पैसा लिएर हिँडेको हो, ठगी हो भन्ने कुराहरू चाहिँ उहाँले नै गर्नुभयो।
त्यो तपाईँले प्रश्न सोधेको प्रश्न छ नि, तपाईँले संसदीय व्यवस्थालाई संविधानलाई गहिरो अध्ययन गर्नुपर्छ, बुझ्नुभयो?
हजुर हो, मैले अध्ययन गर्न नपुगेको यसमा।
नपुगेको तपाईँ संविधान नै हेरेको छैन नि तपाईँले, अध्ययनको कुरै भएन नि।
हो हो,
तपाईँले एउटा कुरो सोधौँ,
यो कुरा वास्तविक हो कि होइन भन्नु न।
सोधौँ न, म भनिहाल्छु, सोधौँ।
हजुर भन्नु।
तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ, तपाईँले संविधान कतिपल्ट पढ्नुभयो?
हजुर पढेको छु।
पढ्नुभएको छ?
हजुर
संविधान भनेको के हो भन्नुहोस् त?
हजुरले खुलाइदिनुहोस् आज, होइन आज हजुरले खुलाइदिनु पर्यो।
तपाईँ भन्नु पऱ्यो नि, होइन नि, तपाईँले भन्नु पऱ्यो नि हजुर, क्यामेरा लिएर हिँडेपछि तपाईँले भन्नु पऱ्यो नि, संविधान भनेको नेपालको मूल कानुन।
हो थाहा छ,
पछि थाहा भएर भयो त मैले सोद्धा त भन्नु भएन नि।
होइन थाहा छ भन्नु न।
सुन्नु सुन्नु सुन्नुहोस्, संविधान भनेको नेपालको मूल कानुन।
हजुर
त्यो मूल नेपालमा संविधान चाहिँ पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ।
हो
अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो। अब तपाईँले बुझ्नु कहाँ पऱ्यो भने नि हजुरको रबि लामिछानेले 12 लाख एमाले र काङ्ग्रेसको भोट खाइदिनु भएको छ, हाइज्याक गरेको छ बिचमा आएर के।
हो हो
अनि रविलाई नथुनेर कसलाई थुन्ने त?
त्यो भोट खाइदियो भनेर नै उहाँलाई थुन्या हो।
हो हो, अरू इस्युै छैन। अनि जीबी राई खोइ त? जीबी राई कसले लुकायो थाहा छ तपाईँलाई? जीबी राई खोइ?
जीबी राई यतिखेर फरार हुनुहुन्छ।
तपाईँको रबि लामिछानेलाई अहिले रबि लामिछाने केमा छन् थाहा छ?
भन्नुहोस्।
तपाईँको रबि लामिछानेले नेता बन्न सिक्दैछन्, नेता बनाइदिँदैछ कसले थाहा छ?
हजुर,
एमाले र काङ्ग्रेसले।
बाघ बनेर निस्किँदै हुनुहुन्छ।
बाघ भालुको कुरा छोड्नुहोस् न, तपाईँ नेता बनाइदियो एमाले र काङ्ग्रेसले।
हो,
कुनै पनि पार्टी भनेको यति छिटो यस्तो हाइलाइटमा आउँदैन।
हजुर,
एमाले र काङ्ग्रेस चाहिँ आत्तिएर, रविसँग आत्तिएर, राष्ट्रिय स्वतन्त्र पार्टीसँग आत्तिएर उसलाई थुनेपछि हाम्रो सरकार सेफ हुन्छ, सत्ता हाम्रो हातमा हुन्छ, धन हाम्रो हातमा हुन्छ, सम्पत्ति हाम्रो हातमा हुन्छ, नेपालका जनता रैती हुन्, रैतीलाई जे गरे पनि हुन्छ भन्ने हिसाबले एमाले र काङ्ग्रेस हिँडिराखेका हो।
हजुर,
अब त अमेरिकाले चाहिँ तपाईँको जुन मुहान रोकिदिइहाल्यो है।
हजुर, हजुर।
यो देशमा 5 वर्ष नाकाबन्दी हुनुपर्छ नेपालमा,
त्यस पछाडि बल्ल
त्यो 5 वर्ष नाकाबन्दी हुनुपर्छ यो देशमा।
नाकाबन्दी भएपछि त सकियो सर हेर्नु।
धनी अमेरिका जालन्, जर्मन जालन्, होइन कतै जालन्।
हो,
तपाईँको यो माओवादीले जनयुद्ध चलाएपछि सबभन्दा फाइदा कर्मचारीहरूलाई भयो,
हजुर, हो,
बुझ्नुभयो? यो सब 20 वर्ष चुनाव भएन, त्यो गाउँपालिकाको वडाको सचिवले त अरब अरब रुपियाँ पैसा कमायो यहाँ, बुझ्नुभयो? कसरी कमायो होला? वडा अध्यक्ष नै त्यो सचिव हुन्थ्यो, उसले जे सिफारिस गर्यो त्यही हुने। यसरी बुझ्नु होला। अर्को कुरा बुझ्नुहोस्, माओवादीको जनयुद्ध सुरु भइसकेपछि द्वन्द्व पीडित भन्दै आफ्नो छोरा छोरी स्वास्नी सब अमेरिका पठाए। यो यिनै सत्तामा भएका नेता, पत्रकार, सत्रकार, रबि लामिछाने त्यही पेपर बनाएर अमेरिका गएको सोध्नुहोस्।
पत्रकारिताबाटै।
हो, मलाई त्यहाँ थ्रेट भयो, म यहाँ बस्न सकिनँ होइन भनेर त्यही जुन माओवादीको 10 वर्ष जनयुद्धलाई होइन नै यहाँ चाहिँ मलाई अनि अमेरिकामा गएर शरणार्थी भनेर धेरै मान्छे गए, यिनै कर्मचारीहरूका मान्छे गए।
हजुर,
अनि त्यहाँ कागज सागज मिलाए के के गरे, अनि अहिले उतै बसे। अनि यहाँ नेपालका कर्मचारीका ठुला ठुला भन्छ हिन्दू धर्म मान्ने, अनि क्रिस्चियनको देशबाट पैसा लिएर आउँछ, टाई र सुट लाएर जान्छ, अनि उहाँबाट क्रिस्चियनको पैसा ल्याउने अनि यता आउने म हिन्दू हुँ भन्ने, त्यस्तो हुन्छ? धर्ममा खेलबार गर्ने यी हामी जस्तो साधारण राष्ट्रलाई माया गर्ने मान्छे, हाम्रो साइकल पनि छैन, त्यति सालदेखि अनवरत कम्युनिस्टको आन्दोलन गरेका छन्।
हजुर।
यस्तो पो हुनुपर्छ नेता भने त। तपाईँको नेपालको राजनीति भनेको फटाले गर्ने हो, तस्करले गर्ने हो, चोरले गर्ने हो, बुझ्नुभयो? हामी जस्तो सज्जन मान्छेले जनताको काम गर्ने हो, ठगले जे पनि गर्छ,
राजनीति गर्ने सबै फटा छन्।
सबै छ। उसले फटाइ नगरी चुनावै जित्दैन। संसदीय व्यवस्थामा तपाईँको निर्वाचन प्रणाली खारेज हुनुपर्छ।
हजुर,
यो निर्वाचन प्रणाली खारेज भएपछि मात्रै पूर्ण समानुपातिक निर्वाचन प्रणाली, त्यो भनेको पार्टी उठ्ने व्यक्ति उठ्ने होइन,
हजुर। ठिक छ सर, कार्यक्रमको अन्त्यमा छौँ हामी। र अहिले अब चितवनमा 54 लाख धरौटी तिरेर रिहाई भइसके पछाडि फेरि पुनः पर्सा जाँदै हुनुहुन्छ, पर्सा लगिँदैछ, त्यहाँ के होला सर?
त्यहाँ पनि ढलौटी खुल्ने हो।
धरौटी। हजुर,
उहाँलाई थुन्नलाई मिल्दैन। यो त मैले उहाँ थुन्नेको भोलिपल्टै भनेको, सहकारीको समा पनि उहाँ जोडिनु भएको छैन।
हजुर,
सहकारीमा पैसा ल्याउनलाई ल जस्तो गोर्खा मिडिया कम्पनीमा गयो भने त्यहाँ पैसा चाहिँ उहाँले हिनामिना गरेको भयो भने त्यो कम्पनी मार्फत चाहिँ कारवाही हुन सक्छ उहाँलाई।
हजुर,
त्यो पनि कर्मचारी भए त चेक काट्नु पर्ने हुन्छ क्या, कुरो बुझ्नु भएन?
हो,
त्यो एमाले र काङ्ग्रेसले नै प्रतिनिधि खडा गरेर उहाँलाई केस हाले हो, बुझ्नु भएन?
हो,
सहकारीको पैसा लिनलाई सहकारीको शेयर सदस्य बन्नुपर्छ, सहकारीको सञ्चालक समितिले सम्म पैसा चलाउन पाउँदैन, बुझ्नुभयो?
हजुर, हजुर।
सहकारी ठगी गर्ने भनेको एमाले र काङ्ग्रेस। 16 16 अरब खाने मान्छे खै कहाँ थुन्ने, कहाँ थुन्ने खै?
घरमै लुकाइयो।
अहिले अब रबि लामिछानेले बाहिर निस्किसकेपछि त्यहाँबाट पूर्ण रूपमा रिहाई भइसके पछाडि जीबी राईलाई उसले खोज्ला नि त,
होइन र त्यो होइन नि सर, जीबी राई खोइ भनेको एउटा जीबी राई पक्राउ गर्न नसक्ने प्रहरी पनि प्रहरी हुन्छ।
तर आदेश त भइसकेको छ पक्रिनको लागि,
के आदेश भयो? कसले गरे आदेश?
राज्यबाट भएको छैन,
यहाँ राज्य छ र
नभए राजनीतिक दलहरू कसरी भयो त?
दलमा दलाल हुन्छ, जसरी भए पनि पैसा कमाउने, अर्को चुनावमा गरिबलाई पैसा बाँड्ने, बाख्रो काट्ने, भैँसी काट्ने, अनि वासो खुवाउने, अनि गुन्डा पाल्ने, अनि चुनाव जित्ने।
हजुर हजुर,
संसदीय व्यवस्थामा हुने यही हो।
ठिक छ सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।